काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ।
चैत 1 गते सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगबाट प्रतिवेदन हात परेको केही दिनमै गृहमन्त्री रवि लामिछानेले गरेको उद्घोष हो यो। उनले आयोगले दिएको प्रतिवेदनको 100% कार्यान्वयन गर्ने, पुनः अनुसन्धान गर्ने र उम्किएका र उम्काइएकालाई कानुनी दायरामा ल्याउने बताएका थिए। तर प्रतिवेदन हात परेको 77 दिनसम्म पनि गृहमन्त्रीले आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्न सकेका छैनन्। न उनले आयोगले दिएको प्रतिवेदन जनताले हेर्न पाउने गरी सार्वजनिक गर्न आँट नै गरेका छन्। लामिछाने गृहमन्त्री बनेको 3 महिना पुग्न 5 दिन बाँकी छ। गृहको बागडोर सम्हालेको सुरुवाती दिनदेखि नै जनतालाई अत्याधिक डेलिभरी दिन सकिने भन्दै गृह आफ्नो रोजाइमा रहेको बताउँदै आएका छन्। तर सेवा प्रवाहलाई देखाउने दाँत बनाएका रविले गृहमा कार्य सम्पादन भने प्रभावकारी बनाउन सकेका छैनन्। उनको कामबाट सन्तुष्ट हुन सक्ने र जनताले अनुभूति गर्न सक्ने अवस्था नरहेको भन्दै आलोचना हुन थालेको छ।
प्रचारबाजी चाहिँ तपाईँ बढी भइरहेछ हैन। अहिले मान्छेहरू चाहिँ सामाजिक सञ्जालमा सेलिब्रेटी भन्छ नि तपाईँको, त्यो सेलिब्रेटी टाइपको चाहिँ प्रचारको हिसाबले चाहिँ तपाईँ त्यो बढी देखिन्छ। तर खासै तब चाहिँ त्यहाँ काम चाहिँ एउटा अलिक जनतालाई चाहिँ जुन हुन्छ नि एउटा चाहिँ ल त फरक खालको अनुभूति भयो, हामीले हिजोको भन्दा फरक त्यो खालको चाहिँ चेन्ज भयो भन्ने कुरा चाहिँ त देखिरहेको छैन। पब्लिकबाट पनि यसो हामीले बुझ्दा ल के छ त, के चेन्ज भयो त भन्दा त्यो खासै चाहिँ चेन्ज त्यस्तो चाहिँ छैन। खालि अहिले चेन्ज के भएको छ त भन्दा तब चाहिँ प्रचारको हिसाबले सेलिब्रेटीमा चाहिँ तब चाहिँ चेन्ज भएको छ, त्यो टाइपको देखिन्छ।
यस बीचमा सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा व्यवसायी विनोद चौधरीलाई पक्राउ गर्यो। अरुण चौधरी सहित पक्राउ परेका 3 जना भोलिपल्ट रिहा भए। त्यस यता बाँसबारी प्रकरण समेत सेलाएको छ। गृहमन्त्री लामिछानेको कार्यकाल 3 महिना पुग्दा पुग्दै बाँसबारीदेखि बाल मन्दिरको जग्गा हिनामिनासम्मका कैयौं प्रकरणमा अनुसन्धानले गति लिएको छैन। यस बीचमा प्रहरीले हात हालेका सबैजसो प्रकरण सेलाइरहेका छन्। बाल मन्दिर जग्गा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको यतिका दिनसम्म पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। हालसालै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवालाई पक्राउ गरे तापनि उनी पनि हाजिरी जमानीमा रिहा भएका छन्। समग्रमा गृहमन्त्रीको हालसम्मको कार्य विवरणबाट प्रहरीको अनुसन्धान सफल हुन सकेको छैन। आकाश पाताल जहाँ भए पनि सहकारी ठगीका आरोपित जीबी राईलाई पक्राउ गर्ने उद्घोष गरे पनि हालसम्म उनी पनि पक्राउ परेका छैनन्। अनुसन्धानमा आएको सुनसानलाई लिएर राजनीतिक दलका नेताहरूले समेत गृहमन्त्रीले कामभन्दा भाषणबाजीमा बढी लगाव राखेको बताउने गरेका छन्।
तपाईँले बोल्ने होइन, पक्राउ गर्ने हो। पहिला पक्राउ गर्ने अनि त्यसपछि बोल्ने। काम केही नगर्ने अनि बोलेर त्यो विदेशमा बसेका केही साथीहरूले वाउ गर्छन् भनेर गर्ने होइन। हेर्नुहोस्, त्यो राजनीतिक सस्तो भइसक्यो। गृहमन्त्रीले चाहिँ के गर्नुपर्छ भने बोल्ने कम, काम ज्यादा।
गृह मन्त्रालय र गृहमन्त्री लामिछानेको कार्य सम्पादनबारे सत्तारूढ दलका नेताहरूको भने फरक मत छ। गृहमन्त्री लामिछाने सुरुवाती दिनदेखि नै राजनीतिक आक्रमणको शिकार भएका कारण नतिजामुखी कार्य सम्पादन नभएको भन्दै सत्तारूढ दलहरूले उनको बचाउ गरेका छन्।
राजनीतिभित्र पनि राजनीतिलाई चाहिँ एउटा राजनीतिलाई फोहोर बनाउने, राजनीतिलाई चाहिँ नि एउटा चाहिँ अराजनीतिक बनाउने अथवा चाहिँ आफ्ना उद्देश्यलाई चाहिँ गरेर त्यसलाई चाहिँ के छ भने राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गर्ने यो प्रवृत्ति हाम्रो समाजमा छ। त्यसैले गर्दाखेरि त्यसका प्रभावहरू हाम्रा सबै देशका अङ्गहरूमा चाहिँ हामीले यो वा त्यो रूपमा देख्ने गर्छौँ। त्यसमा सबभन्दा मुख्य रूपमा राजनीति र राजनीतिक लिडरसिप त्यसको अगुवा हुनु पर्यो, त्यसको भूमिका त्यसले पहिलो नम्बर गर्नु पर्यो र त्यसको आधारमा अरू सबैलाई करेक्सन गर्दै जाने बाटोमा लैजानुपर्छ। त्यो बाहेक अरू तरिका छैन।
हिजो नारायण काजी गृहमन्त्री हुँदा राम्रो काम गर्नुभएको हो। रविजी त जब गृहमन्त्री हुनुभयो उहाँ राजनीति आक्रमणमा परिसकेपछि सुरुदेखि आक्रमणमा पर्नुभयो क्या। उहाँले केही काम गरेर अहिले गृहमन्त्री भएर राजनीति आक्रमणमा परे होइन नि, उहाँलाई विगतको कुरालाई ल्याएर आक्रमण गरिसकेपछि उहाँले काम कस्तो गर्नुहुन्छ भन्ने उहाँले राम्ररी काम गर्नै पाउनु भएको छैन क्या उहाँले।
गृह दुई ठूला सुरक्षा निकाय नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको तालुकदार मन्त्रालय हो। 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालय गृह अन्तर्गत नै पर्छन्। शान्ति सुरक्षा कायमदेखि अपराध अनुसन्धानसम्म आफू अन्तर्गतका निकायलाई सघाउनु पर्ने कार्यभार मन्त्रालयको हो। यस बीचमा मिटर ब्याज, लघुवित्त, दाइजो पीडित लगायतसँग गृहमन्त्री लामिछानेले गरेको सहमतिलाई सकारात्मक कार्य मान्न सकिन्छ। यद्यपि जनतासँग जोडिएका यावत विषयमा उनले छुन समेत सकेका छैनन्।